नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा हामी 2077 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भइरहेका हुन्छौँ। आज हामी 2077 सालको कर्कट राशिको वार्षिक भविष्यफल कस्तो रहेको छ, कर्कट राशि हुने व्यक्तिहरू 2077 सालमा के के कामहरू गर्दा सुखद र राम्रो रहनेछ, यो कुराहरू जानकारी दिने तयारीको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। 2077 साल विशेष गरेर कर्कट राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर वर्षको शुभारम्भमा केही कार्य जटिलता भए तापनि कर्कट राशिको लागि विशेष गरेर 2077 सालमा शत्रुहरू परास्त गर्दै नराम्रो सोच्ने व्यक्तिहरूलाई यहाँले परास्त गर्दै अगाडि बढ्न सक्ने सुखद र राम्रो वर्षको रूपमा 2077 साल कर्कट राशिको लागि रहेको देखिन्छ। विशेष गरेर 2077 सालमा कर्कट राशि हुने व्यक्तिहरूले यो मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति र उन्नति गरेर अगाडि बढ्न सक्ने वर्षको रूपमा रहेको देखिन्छ। मान सम्मान पद प्राप्त गर्न सक्नुको लागि कर्कट राशिको लागि विशेष गरेर 2077 साल फलिफाप र सुखद वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको व्यक्तित्वहरू जो तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, तपाईहरूको लागि पनि सरकारी जागिरी, मान सम्मान प्राप्त, उच्च पद र बढुवाको योगहरू कर्कट राशि हुने व्यक्तिहरूको लागि 2077 सालमा रहेको छ। यद्यपि तपाईँ बेरोजगार अवस्थामा हुनुहुन्छ, जागिरीको लागि भौतारिरहनु भएको छ भने जागिरी प्राप्त गर्नको लागि, नोकरी प्राप्त गर्नको लागि विशेष गरेर कर्कट राशिहरू सफल हुन सक्ने 2077 सालमा रहेको देखिन्छ। यद्यपि तपाईँ कुनै पनि प्राइभेट रोजगार छोटो समयको जागिरी नोकरीमा तपाईँ व्यस्त रहन चाहनुहुन्छ भने यहाँले छोटा मोटा जागिरीहरू सजिलै प्राप्त गर्न सक्ने कर्कट राशिको लागि सुखद वर्षको रूपमा 2077 साल केही आशा पलाउँदो वर्षको रूपमा 2077 साल कर्कट राशिको लागि रहेको देखिन्छ। विशेष गरेर कर्मशील कर्कट राशिका जति पनि व्यक्ति हुनुहुन्छ, कर्ममा विश्वास गर्ने व्यक्तिहरूको लागि 2077 साल फलिफाप र प्रगति, उन्नति, आर्थिक वृद्धिको हिसाबले महत्त्वपूर्ण वर्षको रूपमा कर्कट राशिको लागि 2077 साल रहेको देखिन्छ। आम्दानी पनि प्रशस्त गर्न सक्नुहुन्छ, पुर्ख्यौली सम्पत्ति पनि प्राप्त गर्ने र आफूले पनि कर्मद्वारा धन अर्थोपार्जन राम्रो गर्न सक्ने, देश विदेशबाट आर्थिक लगानीहरू भाग्यले साथ दिएर भित्र्याउन सक्ने राम्रो वर्ष, केही उपहारहरू वस्तुहरू प्राप्त गर्न सक्ने कर्कट राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहन सक्ने अवस्था देखिएको छ। त्यसैगरी दाजुभाइसँगको सम्बन्धमा केही मध्यम रहे तापनि विशेष गरेर यहाँले अपनाएको बुद्धिमत्ताको कारणले गर्दा बिग्रिएका सम्बन्धहरू सुधार गर्नको लागि केही सहज वातावरण भने अवश्य आउनेछ। घर जग्गा जमिन निर्माण गर्न सक्ने चाहने र कर्कट राशि त्यस्ता व्यक्तिहरूले घर निर्माण गर्न सक्नुहुन्छ र बाइक, सवारी साधन, गाडी र आफूलाई भौतिक विलासिताका सामानहरू खरिद गर्न चाहने कर्कट राशिका व्यक्तिहरूको लागि 2077 सालमा गाडी, घोडा, घर, जग्गा जमिन जोड्न सक्ने राम्रो र सुखद वर्षको रूपमा कर्कट राशिको लागि रहेको देखिन्छ। त्यसकारण सवारी साधन चढ्न सक्ने र यहाँले चाहिँ विलासिताको क्षेत्रमा मोज मस्ती र विलासिताको क्षेत्रमा मनोरञ्जनमय तरिकाले पनि अगाडि बढ्नको लागि कर्कट राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। पारिवारिक सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले पनि यहाँका कामहरू बन्दै अगाडि बढ्न सक्ने सुखद वर्षको रूपमा कर्कट राशिको लागि रहेको देखिन्छ। विशेष गरेर पढाइ क्षेत्रमा राम्रो छ। यदि कर्कट राशि व्यक्तिहरू पढाइ क्षेत्रमा पढ्न चाहने electrical, technical, IT, overseer, engineering सम्बन्धी, साइन्स सम्बन्धी पढ्ने विद्यार्थीको लागि कर्कट राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहन सक्ने अवस्था देखिएको छ। अध्ययनको क्षेत्रमा अति राम्रो छ र अध्ययनबाट विदेश जानेहरूको लागि पनि उच्च शिक्षा, प्राविधिक शिक्षा अध्ययन गर्न जानेहरूको लागि राम्रो देखिएको छ। विशेष गरेर 2077 सालमा विद्यार्थी भाइ बहिनीहरू तपाईँ प्राविधिक शिक्षाहरूतर्फ अगाडि बढ्न सक्नुहुन्छ। साइन्स, इन्जिनियरिङ, IT सम्बन्धी विषयहरूलाई अध्ययन गरेर अगाडि बढ्नुभयो भने कर्कट राशि हुनेहरूको लागि फलिफाप वर्षको रूपमा 2077 साल रहन सक्ने अवस्था रहेको छ।
यदि सन्तानको इच्छा गर्नुभएका व्यक्तित्वहरूको लागि कर्कट राशि व्यक्तिहरूको लागि सन्तानको क्षेत्रमा राम्रो रहनेछ। आफ्नो बौद्धिकतालाई निखार्दै अगाडि बढ्न सक्ने, कला, साहित्य, सङ्गीत क्षेत्रमा एकदमै रुचिपूर्ण अवस्था कर्कट राशिको लागि रहेको देखिन्छ। त्यसैगरी विशेष गरेर चिसो र अलिकति पेट सम्बन्धी समस्याहरू चाहिँ आउन सक्ने अवस्था रहन्छ। खानपिन हरेक कुराहरूमा ख्याल गरेर कर्कट राशि अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2077 सालमा कर्कट राशि हुने व्यक्तिहरूका केही सपनाहरू बिग्रिने छन्। विशेष गरेर पूर्व सिरान वा दक्षिण सिरान गरेर सुत्नु यहाँहरूको लागि सुखद र राम्रो रहनेछ र सपना नराम्रो देखियो भने विशेष गरेर धार्मिकतिर आस्था राख्नु, मठ मन्दिर तीर्थव्रतको दर्शन गर्नु पनि यहाँको लागि सुखद र राम्रो रहने देखिन्छ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र यदि तपाईँ विवाहित हुनुहुन्न, विवाह गर्न चाहनुहुन्छ भने कर्कट राशिको लागि विवाहित वर्षको रूपमा 2077 साल विवाह गर्नको लागि उपयुक्त रहेको देखिन्छ। यद्यपि प्रेम जालहरूमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ, प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने कर्कट राशिको लागि प्रेम क्षेत्रमा 2077 साल सुखद र राम्रो वर्षको रूपमा रहने देखिएको छ। त्यसैगरी फलाम धातु व्यापार व्यवसायको उद्योग कल कारखाना ठेक्कापट्टाको क्षेत्रमा कर्कट राशि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ र विशेष गरेर भाग्यले कर्मले यहाँलाई अति साथ दिने खालको रहेको छ र विशेष गरेर राज्य पक्षका केही कामहरू अल्झिएका छन् भने 2077 सालमा कर्कट राशिको लागि राज्य पक्षको क्षेत्रमा कार्यहरू सफलता प्राप्त गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा 2077 सालमा कर्कट राशिको लागि रहेको देखिन्छ। र विशेष गरेर आम्दानीको हिसाबले 2076 सालभन्दा बढी फलिफाप कर्कट राशिलाई 2077 सालमा रहनेछ। मनज्ञ धन आम्दानी प्राप्त गर्न सक्नुहुन्छ र आर्थिक उन्नति प्रगति हुने कारणले गर्दा यहाँको आत्मविश्वास बढेर अगाडि बढ्न सक्ने सुखद वर्षको रूपमा रहेको देखिन्छ। यद्यपि यसरी हेर्दा कर्कट राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहनेछ। सामाजिक, आर्थिक, राजनीतिक हरेक चौतर्फी क्षेत्रमा, परोपकारी क्षेत्रमा यहाँको कर्कट राशिको लागि सुखद र राम्रो रहने देखिन्छ। 2077 सालमा नयाँ व्यापार व्यवसाय उद्योग क्षेत्रमा तपाईँ लाग्न चाहनुहुन्छ भने विशेष गरेर यहाँहरूले जग्गा जमिनको कारोबार, कृषि खाद्यान्न सम्बन्धीको कारोबार, इलेक्ट्रिकल इलेक्ट्रिकल क्षेत्रको व्यापार व्यवसायको कारोबारहरू, शैक्षिक संस्थानका क्षेत्रमा लगानीहरू गर्न सक्ने विशेष गरेर राम्रो र सुखद कर्कट राशिको लागि रहेको छ। विशेष गरेर तरल पदार्थ सम्बन्धीका बिजनेस व्यवसायहरूबाट पनि अगाडि बढ्न सक्ने कर्कट राशिको लागि 2077 साल राम्रो रहनेछ। विलासिताको व्यापार व्यवसायहरू पनि गरेर कर्कट राशि 2077 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। छोटो समयको नोकरीहरू प्राप्त गर्ने व्यक्तिहरूको लागि नोकरी पाउनु भएको छैन, बेरोजगार हुनुहुन्छ भने जागिरी नोकरी प्राप्त गर्न सक्ने, केही कामहरू प्राप्त गर्न सक्ने, आर्थिक उन्नति गर्न सक्ने कर्कट राशिको लागि सुखद र राम्रो वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। 2077 सालभरि यहाँहरूको लागि सेतो गुलाबी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। उत्तरका साइतहरू गरेर जानुहोला, यहाँको लागि शुभ र राम्रो रहने सक्ने अवस्था देखिन्छ। विशेष गरेर लक्की अङ्क 2, 4, 12 यस्ता अङ्कहरू यहाँले चाहिँ लक्की अङ्कको रूपमा आफूलाई प्राप्त गर्न सक्नुहुन्छ, सुखद रहनेछ। कर्कट राशि यहाँहरू सबैलाई 2077 सालको अन्त्यमा फेरि प्रगति, सुस्वास्थ्य, दीर्घायु, आर्थिक उन्नति, सामाजिक उन्नति र सम्पूर्ण यहाँको प्रगतिको कामना गर्दै ज्योतिष टेलिभिजन युट्युब च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको 2077 साल कर्कट राशिको लागि सुखद र राम्रो वर्षको रूपमा बितोस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। यद्यपि यहाँले हाम्रो ज्योतिष सम्बन्धी विविध जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ, यस्तै अन्य कुराहरू जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोला, बेल घन्टीमा क्लिक गरिदिनुहोला, सेयर र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा 2077 सालको कर्कट राशिको भविष्यवाणी सँगै बिदा माग्छु। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, शुभ वर्ष।